नमस्ते सबैजनालाई, यहाँलाई इन्भेस्टमेन्ट गुरुमा स्वागत छ। आज नेप्सेको कुरा हो। नेप्से आज 2643मा गएर क्लोज भएको छ, जुन चाहिँ 7.37 अङ्कले घटेको छ र पर्सेन्टेज वाइज हेर्ने भने 0.27 पर्सेन्टेज घटेको छ। आज इन्टरडेमा हेऱ्यो भने कन्टिन्युस आज बजार चाहिँ डाउन भएर लास्टको चाहिँ लगभग 2 बजेदेखि लिएर 3 बजे चाहिँ आज साइड वेज बस्यो बजार, तल माथि तल माथि तल माथि बस्यो, न त तल गयो न त माथि गयो है त। सो जसले गर्दा 101वटा स्टक चाहिँ बढ्यो, 164वटा घट्यो र 12वटा अनचेन्ज। टप गेनरमा हेर्नुहुन्छ भने एमइपिडिएल, एसएपिआइएल र त्यसपछि एफएमडिबिएल, बिएससिएल रहेको छ भने टप लुजरमा चाहिँ एसकेएचएल रहेको छ सबभन्दा बढी, युएलएससी र एमइएचएल रहेको छ भने टप टर्नरमा चाहिँ केकेएससी, एलइसी, एनजिपिएल, एनआरएन रहेको छ भने टप भोल्युममा एलइसी, केकेएचसी, प्रभु र जिएचएल रहेको छ। ट्रान्जेक्सनमा एसजिएचएल, एलइसी, प्रभु, एसओएचएल र बिएचसिएल रहेको छ। आजको हेर्नुहुन्छ भने टर्नओभर 4.2 अर्बको कारोबार आएको छ, जुन चाहिँ ओभरअल हेर्ने हो भने आज चाहिँ हिजोभन्दा आज बढेको छ र घट्दाखेरिको कारोबार बढ्नु आफैमा राम्रो चाहिँ होइन, तर त्यो लेभलको चाहिँ ड्रास्टिकली बढेको चाहिँ होइन। यो नेप्सेको सामान्य जानकारी भयो। अब टेक्निकली बजारलाई कसरी हेर्न सकिन्छ त्यो कुरा हेरौँ है त। आज हेर्नुहुन्छ भने एउटा रेड क्यान्डल बनेको छ, जसले चाहिँ के देखाउँछ भन्दाखेरि आज अलिकति थोरै सेलिङ चाहिँ भएको छ। सो अस्ति तिनवटादेखि चाहिँ हरियो बनिरहेको थियो, आज चाहिँ एउटा रेड क्यान्डल बजारमा चाहिँ एउटा सेलिङ चाहिँ देखियो है त। बजारमा एउटा राम्रो एउटा सेलिङ, हिजो अस्तिभन्दा बाइङभन्दा चाहिँ सेलिङ आज बढी देखिएको छ। सो ओभरअल हामीले चाहिँ कसरी इन्डिकेट गर्ने त्यो कुरा हेरौँ। हामीले पहिला पनि के कुरा गरेको थियौँ भन्दाखेरि यो एउटा लेभल छ, जुन लेभलमा चाहिँ हामीले बाइङको लागि हेर्न सक्छौँ। यो लेभल एउटा राम्रो बाइङ जोन हो, जहाँ चाहिँ तपाईँले आएर किन्न सक्नुहुन्छ भनेर भनेको थियो र त्यही नै छ अहिलेसम्म पनि। अब यसमा अरू पनि के के छ त, एकचोटि आरएसआई चेक गरौँ। आरएसआई चेक गर्छौँ भने के छ त स्थिति? आरएसआई आज 43मा छ र एमएसिडी चेक गरौँ एकचोटि। एमएसिडी चेक गर्नुहुन्छ भने के छ त स्थिति भन्दाखेरि आज पनि आज घट्दो क्रममा छ भने चाहिँ त्यो लेभलको सेलिङ चाहिँ छैन, किनभने आज फेडेडै छ, जसले गर्दाखेरि चाहिँ ल ठिक छ। एमएसिडी चाहिँ भनेको आज बायर्स त्यो लेभलको चाहिँ भनेको सेलर त्यो लेभलको छैन, बायर चाहिँ अलिकति बढी नै छ भन्ने कुरा देखायो, जसले चाहिँ अब हिजो र आजमा सेलिङ हेर्नुहुन्छ भने थोरै मात्रै कम भएको छ, तर के छ भन्दा यो सेम सेमै लगभग देखिन्छ। त्यो लेभलको बायर र सेलर चाहिँ हामीले एउटै हेर्न सक्छौँ। सो ओभरअल हेरौँ, अब यसलाई चाहिँ अब हामी एक्युमुलेसन थाहा भइहाल्छ एक्चुअलमा बाइङ छ कि सेलिङ। सो हेर्ने हो भने आज एउटा रेड क्यान्डलले गर्दाखेरि चाहिँ मान्छे अलिकति थोरै प्यानिक चाहिँ हुनुभएको छ, बजार फेरि घट्यो कि घट्ने हो कि भन्ने कुरा चाहिँ डर, तर यसले के देखाउँछ भने ठिकै छ भन्ने कुरा देखाउँछ। तर यही कुरालाई चाहिँ हामी 1 आवरमा जाउँ है त। हिजो हामीले 1 आवरमा राम्रै देखाएको थियो, आज के छ त स्थिति है त। अब 1 आवरमा एउटा साइडवेजमा हेर्नुहुन्छ भने के छ, यहाँ अहिले मार्केट चाहिँ एउटा साइडवेजमै छ र यहाँ हेर्नुहुन्छ भने आज एमएसिडी चाहिँ तपाईँको घट्दो क्रममा छ, जसमा चाहिँ लास्टको 2 आवरमा चाहिँ राम्रो सेलिङ देखिएको छ है। राम्रो सेलिङ छ लास्टको 2 घन्टामा, यो 2 घन्टामा चाहिँ राम्रो सेलिङ भएको देखिन्छ र लास्टको कारोबार पनि एकदमै हेर्नु त, म लास्टकै कारोबार आज सबभन्दा बढी आइआएको छ। सो लास्टकै कारोबार हेर्नुहुन्छ भने भल्युम 1.2 अर्ब आएको छ, 4 अर्ब मात्र 1 करोड 20, 1 अर्ब 20 करोडको छ लास्टको कारोबार मात्रै भएको छ, जसले गर्दा चाहिँ आज लास्ट आवरमा चाहिँ सेलिङ चाहिँ चलेको है, सेलिङ चाहिँ भएकै हो। र यसलाई चाहिँ अझ अब हामी के गर्न सक्छौँ भन्ने कुरा हेर्छौँ भने अहिलेसम्मलाई चाहिँ त्यति खासै आत्तिनु पर्ने छैन। बजार अझै पनि तलै आयो भने पनि 2611सम्म आउन सक्छ र योभन्दा मुनि जान सक्ने चान्सेस अलिकति चाहिँ कम छ, धेरै कम छ, अलिकति धेरै कम छ। तर आयो भने चाहिँ के गर्ने भन्दाखेरि हामीलाई स्टप लस भनेको चाहिँ यो हुन्छ है त, भनेको त 2547 भन्दा तल गयो भने चाहिँ स्टप लस हुन्छ, जुन चाहिँ नआउन सक्ने चान्सेस चाहिँ धेरै छ। सो ओभरअलमा हेर्ने हो भने बजार चाहिँ ठिकै छ, नराम्रो हो अहिलेसम्म भएको छैन। एक दिनको रेडको क्यान्डल आउने बित्तिकै चाहिँ बजार तल जानिहाल्ने गइहाल्छ भन्ने कुरा चाहिँ मनमा त्यो सोचिहाल्नु पर्दैन। सो ओभरअल बाइङ सेलिङ चाहिँ चलिरहेको हुन्छ, तर आज चाहिँ लास्टको दुई घन्टामा चाहिँ सेलिङ भएको छ भन्ने कुरा चाहिँ देखायो। अब अगाडि हामी हेरौँ के हुन्छ। अब मन्डेतिर चाहिँ बजार बढ्यो भने अब कस्तो चाहिँ के गर्ने त है त, त्यो कुरा बुझौँ। अब बजारमा तपाईँले यो रेन्जमा चाहिँ किन्नलाई चाहिँ छुट्टिनु भएन है। सो अब हेर्नुपर्ने भनेको तपाईँलाई होइन एकदमै कन्फर्म चाहियो होइन सर, मलाई चाहिँ अब कन्फर्मै चाहियो भने चाहिँ तपाईँ यसको लागि कुर्नु पऱ्यो है। यो लेभल 2655 माथि क्लोजिङ दिन्छ, आँखा चिम्मा गरेर किनिदिनुहोस्। यो तपाईँलाई चाहिँ मोर कन्फर्म होइन सर, मलाई चाहिँ अलिकति अलिअलि भए पनि डाउट चाहिँ लागिरहेछ भन्ने छ भने 2655 माथि क्लोजिङ हुने देख्छ, जस्ट बाइ it है त। सो त्यसको लागि चाहिँ तपाईँले त्यो बेला चाहिँ किन्दा हुन्छ। तपाईँले चाहिँ मोर कन्फर्म चाहिएको छ, नभए चाहिँ तपाईँले अहिले सस्तो सस्तोमा जति तल आउँछ उठाउनु चाहिँ सक्नुहुन्छ है त। यो बाइङ नै जोन हो है। अब यसमा हामी जाउँ आज एकुमुलेसन डिस्ट्रिब्युसनमा के छ स्थिति। त्योभन्दा अगाडि ब्रोकर ब्रेकडाउनमा जाउँ, आज कसले किन्यो कसले बेच्यो भनेर। 38ले चाहिँ को कारोबार बढ्छ, 82 को सेल, 58मा चाहिँ 31 को सेल, 63मा 42को बाई। सो यहाँ चाहिँ तपाईँको डेभेन्चरको कारोबार भएको छ यो दुइटामा, सो त्यसले गर्दाखेरि चाहिँ अलिक बढी देखेको। 69मा तपाईँको बाई 33को छ, 44मा सेल बढी, 45मा तपाईँको सेल बाई बढी छ, 48मा सेल बढी छ। ओभरअलमा बाइङ सेलिङ लेभल उति नै छ है त। अब एकुमुलेसन डिस्ट्रिब्युसन जहाँ आज कसले किन्यो कसले बेच्यो भन्ने कुरा हेरौँ। एकुमुलेसन डिस्ट्रिब्युसनमा आज सबभन्दा बढी बाइङ भन्यो भनेको आज हेर्नुहुन्छ नि यो तपाईँको डेभेन्चरको कारोबार भएको छ। यो 70 करोडको त 38ले फालेको छ, 40 र 30 त 63 69ले लिएको हो। सो 44ले फाल्यो, तपाईँको 38ले पनि 2 करोड फालेको छ एसजिएससी, एसकेएचएल 62ले फालेको रहेछ, एलइसी 58ले फालेको छ, राधी 81ले, सिएससिएल 43ले, सानीमा 65। यिनीहरू चाहिँ आज बढी सेलिङ भएको स्टक देखिन्छ भने बाइङ भएको चाहिँ राधी छ, आज 74ले बाइङ गरेको छ, केकेएससी 87ले बाई गरेको छ, एनजिपिएल 44, केकेएससी 28, इबिएल 92, युएमएचएल 62, एचपिपिएल 34, एनटिसी 92। यिनीहरू सबै चाहिँ बाइङ भएको स्टक चाहिँ भएको छ है त। यो चाहिँ हाम्रो इन्भेस्टमेन्ट गुरुको युट्युब च्यानल हो, सबैजना सब्सक्राइब गर्नु होला। साथै चाहिँ हामीले एभ्रिडेको नेप्से एनालिसिस भिडियो बनाउँछौँ, तपाईँलाई केही कुरा जान्न मन छ भने कमेन्ट पनि गर्नु होला र भिडियो मन परे चाहिँ लाइक गर्नु होला र कसैलाई चाहिन्छ भने सेयर पनि गरिदिनु होला। र हामीले हाम्रो अर्को च्यानल अमित झा अनफिल्टर भन्ने छ, त्यसमा चाहिँ हामीले हिजो भिडियो हालिसकेको छ, एउटा भिडियो एडिटिङ माथि छ, सो हिजो 20 घन्टा अगाडि। सो यो पनि सबैजना सब्सक्राइब गरिदिनु होला, सरी यो पनि सब्सक्राइब गरिदिनु होला, साथै यसको पनि भिडियोहरूलाई चाहिँ मन पराइदिनु होला, हेरिदिनु होला है त। यसमा राम्रै कुराहरू गरेको छ, कसैको लाइफको बारेमा छ, कसैले चाहिँ कसरी यो लेभलसम्म अचिभ गर्नुभएको छ भनेर है त। सो यसमा धेरै कुरा तपाईँले सिक्न पाउनुहुन्छ, धेरै कुरा। सो अब इन्भेस्टमेन्ट गुरुमा जाउँ, के छ त स्थिति हाम्रो इन्भेस्टमेन्ट गुरुको, कसले के के चाहिँ क्वेसन सोध्नु भएको छ हेरौँ है त। अहिले हिजो र आजमा केही पनि परिवर्तन भएको छैन क्या, सो त्यही भएर चाहिँ तपाईँले अब के गर्ने नगर्ने है एकचोटि हेरौँ। सो त्यस्तो खासै मैले केही पनि चेन्जेस देखेकै छैन। आज चाहिँ 79वटा रहेछ। गर्दा कुन कम्पनी राम्रो होला सर भन्न दिन्न भने सर एनएचपिसी बाई गर्दा कसो ठिक छ, राम्रो छ एनएचपिसी, एक गर्दा हुन्छ, केही फरक पर्दैन। अपोलोको ब्रोकर होल्डिङ भनिदिनुहोस् न। अपोलोको ब्रोकर होल्डिङ त्यस्तो छैन जस्तो लाग्छ मलाई। 32को 1 करोडको त्यस्तो छैन अपोलोको है। सर नमस्कार, प्योर एनर्जीको बारेमा पुरा बताइदिनुहोस् न। ठिक छ, राम्रो छ है। अहिले बजार बढाए बेलामा सबै बढ्छ। प्योरको बारेमा तपाईँको के गर्ने भने प्योर ठिक छ, तपाईँलाई हेरौँ है त प्योरको ठिक छ। प्योरमा त तपाईँको कम्पनी भोलिको दिनमा फेरि माथि नै जाने देखिरहेको छु स्टकहरू। आज यो नेप्सेको चार्टमा किन यस्तो प्रब्लम आइरहेछ आज धेरै नै? मैले त सोचिरहेको थिएँ त्यसमा प्रब्लम आएछ नेप्से अल्फाको, आज चाहिँ यसमा पनि आज साह्रै प्रब्लम दिइरहेछ है। हेर्नु न, आज साह्रै प्रब्लम दिइरहेको छ, किन प्रब्लम दिइरहेको हो? प्योर ठिक छ, राम्रो छ प्योर तपाईँको धेरै यो लेभलसम्म बाइङको लागि चाहिँ 750को लेभल राम्रो छ है, प्योर राम्रो छ। सर एनआरएन लिँदा कस्तो हुन्छ? एनआरएन लिँदा म चाहिँ अलिकति लिँदा नराम्रो चाहिँ होइन, त कुर्नु चाहिँ पर्छ। कुर्नु भयो भने चाहिँ एनआरएन राम्रो रिटर्न दिन्छ। कमसेकम तपाईँले 4-5 month 6 month. Thankful sir, thank you. RSML कतिमा बाई गर्दा हुन्छ, कतिसम्म पुग्छ एनालिसिस प्लिज। अब त सोमबार हेरौँ पहिला भाद्र 1मा चाहिँ के हुन्छ, सेलिङ कतिको आउँछ त्यो अनुसार गरौँ है त। एमकेएचएलको सेलिङ र बाइङ टार्गेटको भनिदिनुहोस् न। एमकेएचएलको बाइङ टार्गेट त यही नै ठिक छ, 480 नै ठिक छ। 480 भन्दा तल गयो भने बाइङ गर्नुहोस् र सेलिङ टार्गेट भनेको 600। जिएचएल एसएसएल, जिएचएल त अब बेचिहाल्नु पर्दैन, अलिकति माथि गएको बेच्नु हाल्नु वेट गर्दा नै हुन्छ, या थोरै तल अथवा प्रफिटमा हुन्छ बेचेर निस्किँदा पनि हुन्छ। केएचएल बाई गर्दा हुन्छ। एनआइसीले इयरमा कति डिभिडेन्ड दिन सक्छ होला? यसपालि त्यति छैन, 1% पनि छैन होला, धेरै गाह्रो छ यसपालि। Nice presentation, thank you. KHPL किन झर्दैछ सर? अनि केबिएसएस अहिले उठाउँदा हुन्छ हुँदैन? केबिएसएस नउठाउनु, केएचपिएल किन झर्दैछ भन्दा चाहिँ केएचपिएल झरिरहेको छ र यसो छ। अब केएचपिएल तपाईँको धेरै तल आइसकेको छ। अब यसो छ, तपाईँको आइपी हो, अलिअलि तपाईँको तल माथि बढेर फेरि तल झर्दैछ, ठिकै छ, 780सम्मको त ठिकै छ। अब अहिले यसो छ, यो पुरै यसले ट्रेन्ड चेन्ज गरेको चाहिँ छैन। सो ओभरअल चाहिँ यो बाहेक अर्को स्टक हेर्नुहोस् न, लिनै मन छ भने है। एनआरआइसी के गर्ने सर? अहिले होल्डै गर्ने।
सिबिएल लङ टर्मको लागि हेरिदिनु पर्यो। डब्लुसिएस 940को छ, राम्रो छ। सिबिएल त झन् राम्रो कम्पनी छ, तपाईँले आत्तिनै पर्दैन। सिबिएल ठिकै छ है, 948को छ। कति छ अहिले त प्राइस? 948को छ, ठिकै छ। तपाईँको 933को छ, त्यस्तो खासै आत्तिनै पर्दैन। अब अलिकति थोरै हाई क्याप भएको कारणले चाहिँ थोरै अलिकति तल आउन सक्ने, 900सम्म आउन सक्छ है। सेलिङ आयो भने बजार यदि 2600सम्म आउँछ भने 900सम्म आउन सक्छ। वाइएमएचएलको एनालिसिस गर्दा वाइएमएचएल ठिक छ। आइपिओको स्टक्सहरूले तपाईँले त्यति खासै जति तल आउँछ त्यस्तो बाइङ अपर्च्युनिटी है अहिले। एसएचएलको बाई टार्गेट भनिदिनुहोस् न, यही नै अहिले नै एसएचएल जुन रेटमा छ त्यही नै बाई ठिक छ त्यो रेट है। एसएमएचएल बाई गर्दा हुन्छ, हुन्छ एसएमएचएल बाई गर्दा। एसपिसी के गर्ने छ भने होल्ड गर्ने है, एसपिसी होल्ड गर्ने। अनि नयाँ बाईको लागि चाहिँ एकछिनमा चेक गर्छु है त। एसपिसी ठिकै छ, तपाईँको बाइङको लागि पनि राम्रै छ, त्यस्तो खासै आत्तिनु पर्ने छ। 400को रेन्जमा बाइङ गर्न ठिक छ। बेसिक फन्डामेन्टल एनालिसिस भिडियो बनाउनु सर, हुन्छ। अब बेसिक फन्डामेन्टल एनालिसिसको हुन्छ एउटा बनाउला। यसमा चाहिँ कति कुरा छ हामीले सबै टिपेर राख्नु पऱ्यो है त। बेसिक फन्डामेन्टल एनालिसिस एसएचएलको एनालिसिस, एसएचएल ठिक छ, राम्रो, मलाई त एसएचएल राम्रो लागेको कम्पनी हो, ठिक छ। अहिले तपाईँको यो सबै हेर्नु, अहिले हाइड्रो पावर बढायो बेलामा सबै बढ्छ कि, सबै वात वात बढ्नेवाला स्टकहरू सबै। सो यो बाइङ रेन्ज चाहिँ अलिकति माथि चाहिँ गइछ, 300को रेन्जमा किन्न पाए बेटर छ। अनि 200 स्टप लस चाहिँ 286 भन्दा तल है। मार्केट अझ डाउन भइरहेको छ हजुरको सजेसन अब राम्रो राम्रो स्टक कुन बाई गर्दा हुन्छ, धेरै लसमा गइँदैन होला है हजुर, गइँदैन। अहिले तपाईँको हाइड्रो पावरको सबभन्दा सजिलो भनेको ब्याङ्किङको लिए हुन्छ, लसै नजाने चाहिन्छ भने तपाईँ हाइड्रो पावरतिर हेर्दा हुन्छ, जुन चाहिँ तपाईँको बढी एकुमुलेसन भइरहेछ। सिएचएल किनेर राख्दा हुन्छ, लोवर मिड क्याप जस्तो छ, ठिक छ, लिन मिल्छ। सिएचएल के छ त, कुन लेभलमा छ चेक गरौँ है त। ठिक छ नि, राम्रो लेभलमा छ नि, तपाईँको यत्रो राम्रो सपोर्ट जोनमा रहेछ। सकेसम्म 250को रेन्जमा हेर्नुहोस् न बाई गर्न। एलइसीमा हिजोबाट बाइक देखिएको छ, होल्डिङ एनालिसिस गरिदिनु न। एलइसीको चेक गरौँ है त, होल्डिङ कस्तो छ त एलइसीको। आज पनि राम्रो देखिरहेछ है, आज 14ले बाई गरेको रहेछ, 92ले बाई गरेको छ दुई दिनमा, 14 र 92कै छ त, एक हप्तामा 14 90, त्यस्तो खासै छैन। आज अलिअलि चाहिँ बाइङ भएको रहेछ, ठिकै छ, लिन मिल्छ है। एचएफआइएन बाई गर्दा कस्तो हुन्छ? हुन्छ, अलिकति तल आउँदैछ न, अलि लिनु होला एचएफआइएन चाहिँ। अब एनटिसी र रिडी बाई गर्दा कस्तो होला? एनटिसी त हुँदैन, बरु रिडी ठिक छ, 350 बिलो। सर केकेएससी किन्दा हुन्छ? केकेएससी त म नाइ भन्छु, एक दिन बढाउँछ एक दिन घटाउँछ, के गर्ने। एसकेएचएल नबिल केबिएल सेल टार्गेट, एसकेएचएलको अहिले रिसेन्टको है, नबिलको तपाईँको 600 माथि नै जान्छ, केबिएलको तपाईँको 250को अराउन्डमा। 3 स्टार बाई गर्दा कस्तो हुन्छ? ठिकै छ, राम्रो छ, टिएसएच राम्रो छ कम्पनी। आरएल बाई गर्दा हुन्छ सर? हुन्छ तपाईँको आज तर 62ले फालेको छ, भोलि बाई गऱ्यो भने चाहिँ बाई गर्नु न भने सन्डे। हजुरको भिडियो सबै हेर्छु, त्यही अनुसारको मैले थोरै थोरै किता मकर सर्वोत्तम सिक्लेस बाई गरेर यी राम्रो स्टकहरूलाई हजुरले एनालिसिस गर्नु, स्टप लस राख्नुपर्छ पर्दैन। अहिले चाहिँ स्टप लस राख्नै पर्दैन। स्टप लस भनेको नेप्सेलाई हेरेर स्टप लस राख्नु। नेप्से यदि 2500 अघि हामी कति हेरेको थियौँ, 2550 भन्दा तल आयो भने चाहिँ पुरै फुल स्टप लस है त। जिएमएलआई बाईको लागि हेर्न सकिन्छ, जिएमआई फाइल सकिन्छ, जिएमआई फाइल त राम्रो छ, तपाईँको फाइनेन्स कम्पनीहरू एकदम तल छ। एसएलबिएसएल 1410को व्याक छ, अब के गर्ने होला सर होल्डर्स? एसएलबिएसएलको त अहिले माइक्रो फाइनेन्सहरूको त्यति राम्रो दिन आएको छैन। तपाईँसँग दुईवटा अप्सन छ होइन, धेरै लस छ भने वेट गर्नुहोस्, 1410 भन्दै हुनुहुन्छ, एकचोटि चेकै गरिहालौँ है त, कतिको चाहिँ लस छ त। ओहो, 945 भइसक्यो रहेछ त, यो साह्रै धेरै लस रहेछ त। 1400 किने कम्पनी यति तलसम्म 925 भइसकेको रहेछ। 925 ए 945 छ, 925 तल आयो भने चाहिँ स्टप लस हान्दैनस्, यति तल छ है। अब कि त बेच्नलाई त मैले त 1000भन्दा माथि जाने देखाएको छैन अहिले है। सो सिम्पल हो, तपाईँसँग यत्रो धेरै छ, तपाईँ एउटा सबभन्दा सजिलो तरिका भनेको अब त्यो मैले भने 900 925 तल आउनु अझै तल जान्छ, किन चाहिँ तपाईँ धेरै फालिहाल्नुहुन्छ होइन। किन तपाईँसँग दुईवटा अप्सन छ भने बजार भोलि बढायो बेलामा एसएल बेचेर पनि बढिहाल्छ भन्ने हुन्छ, तर कति बढ्छ भनेको थाहा हुँदैन, थोरै बढ्ला धेरै बढ्ला। या तपाईँले अझै अब कि त होइन म सर लसमा नबेच्ने भन्नुहुन्छ भने अलिक तल आएको बेलामा बरु तपाईँले एभरेज गर्नुहोस्, थोरै कस्टिङ कम हुन्छ एन्ड माथि गएको पनि त्यसपछि बेचेर निस्किनुहोस्, नर प्रफिट नर लसमा निस्किनुहुन्छ है त। एचएफआइएन एसएबिबिएल टार्गेट प्लिज भनेको रिसेन्टको एचएफआइएन एसएबिबिएलको रिसेन्टको टार्गेट यो 1200 एसएबिबिएलको चाहिँ एचएफआइएन चाहिँ 800, एचएफआइएन 800। जिएलएच सेल टार्गेट भन्दै हुनुहुन्छ। जिएलएचको सेल टार्गेट चाहिँ यो 300 माथि नै बेच्नु यसलाई पछि अलि अलि समय राख्नुहोस्, राम्रै छ। एसजिएचएलको टार्गेट भनिदिनुहोस् न। एसजिएचएलको यो अहिले यो 600तिर नै बेच्दा हुन्छ, अलिक माथि जान्छ स्टकहरू सबै। Sir please make any suggestion promoter. Promoter त म आफै पनि लिँदिनँ, म कसैलाई सजेस्ट पनि गर्दिनँ। एसजिएचएल र एसएचइएलको टार्गेट भनिदिनुहोस् न। एसजिएचएलको त भर्खर हामीले 600 माथि। एसएचइएलको त यो लेभलसम्म राख्दा हुन्छ मजाको। फर्स्ट टार्गेट भनेको 320तिर, दोस्रो भनेको 340सम्म। डिएचएल बाई गर्दा हुन्छ, गर्दा हुन्छ हजुर। सर म हजुरको मन छ भिडियो हेरेर कन्फिडेन्स आएको छ, बेसिक कोर्स हजुरसँग सिक्न मन छ, new class detail please. SAIL 1120 by कति माथि हेरिदिनुहोस् न। एसएआइएल 120मा बाई गर्नुभएको छ, माथि कतिसम्म जान्छ? 1120मा एसएआइएल 1120मा किन्नु भएको थियो। अब अहिले होल्डै गर्नुहोस् है, अहिलेलाई 1050 बिलो आयो भने चाहिँ बेचेर निस्किनुपर्छ है, नभए सिधा 1050बाट सिधा 800सम्म आउन सक्छ। 1050लाई चाहिँ एउटा स्टप लस राख्नुहोस्, 1050लाई चाहिँ स्टप लस, नभए टार्गेट चाहिँ यसलाई 1300-1400सम्म राख्दा हुन्छ। अब नयाँ क्लास भनेको अब यो अहिलेलाई हाम्रो क्लास स्टार्ट भइसकेको छ, अहिले अगाडि अगाडि म भिडियोमा बनाउला हाम्रो नयाँ क्लास जब आउँछ है त। केपिसिएल ठिक छ, केपिसिएल राम्रो छ। डिडिबिएल केही जानकारी पाउनु भन्छ। डिडिबिएल तपाईँसँग छ भने डिडिबिएल त होल्डै गर्नुहोस् भन्छ, अहिले त्यति फालिहाल्नु पनि छैन, तपाईँको साइड वेसमै छ। नयाँ बाइकको लागि चाहिँ यो स्टकहरू भन्दिनँ क्या मैले, छ भने चाहिँ होल्डै गर्नुहोस्। इएचपिएल किन डाउन भइरहेको छ? इएचपिएल यो स्टकलाई राम्रोसँग हेर्नुहोस् है, यो धेरै डाउन भइरहेछ। यसको ओबिबी के छ त स्थिति? खै पढ्दै पढ्दैन सर, ओबिबी डाउनै रहेछ है। यसलाई चाहिँ सोच्नै पर्छ तपाईँहरूले। यो धेरै नै यो लेभलसम्म चाहिँ राख्न मिल्यो है। 319 315 भन्दा तल जान्छ भने चाहिँ स्टप लस गर्नुहोस् है यो स्टकलाई। अब फालिरहेछ नि, त्यही भएर तल आइरहेछ। एमडिबीको रिपोर्ट राम्रो आउँदा पनि डाउन छ। सिम्पल मैले भने बजारै डाउन छ, त्यसमा पनि अब किन्ने मान्छे छैन, किन्ने मान्छे नभएपछि त माथि जाने कुरै भएन। जिएचएल के गर्ने सर? नेक्स्ट एकेजेसल हुनेवाला स्क्रिप्ट पत्ता लगाउनु पऱ्यो सर। नेक्स्ट एकेजेसल हुने त जिएचएल त अब अहिले त्यस्तो बाइङ छैन, त्यही भएर चाहिँ यो हुन सक्दैन। अब नेक्स्ट एकेजेसल हुने स्टक चाहिँ अहिले त्यस्तो खासै कुनै चाहिँ छैन, हेर्न सक्नुहुन्छ। त्यस्तो एउटा चाहिँ छ है, त्यसो एकेजेसल त होला भन्न त सकिँदैन, बट बाइङ चाहिँ राम्रै छ। सिटी होटलको मन्थलीमा आरएसआई डाइभर्जेन्स छ, चेक गरिदिनुहोस् न। सिटी होटलमा आरएसआई कहाँ डाइभर्जेन्स छ सर? कतै पनि छैन। दुइटैसँगै राख्नु सजिलो हुन्छ। यो प्राइस अब सर तल छ, छैन डाइभर्जेन्स अहिले बनाएको छैन सर डाइभर्जेन्स। इसिएल अब कतिमा बाई गर्दासम्म जान सक्छ सर? अहिलेलाई इसिएल तपाईँको हेर्नु 1200सम्मको रेन्ज आउँछ भने गुड छ है किन्नलाई। एसकेएचएल बाई कि सेल? एसकेएचएल बरु सेल आज फालेको छ है। एमइएनडब्लुसिसी 60 कतिमा सेल गर्दा ठिक हुन्छ? अब एसकेएचएल तपाईँको यो भनौँ न 1000को लेभलमा जान्छ, फालिदिइहाल्नु है। एमइएन व्याक्स 600 कतिमा सेल गर्दा ठिक हुन्छ? एमइएन 615 छ, 68 माथि छ, वेट गर्नुहोस् न। यो लेभलमा गएपछि चेक गर्नुहोस् न कस्तो छ। 650को लेभलभन्दा माथि जानु देखेन भने चाहिँ बेचेर निस्किनु होला। केबिएलको ब्रोकरहरूले हेरिदिनु, 58सँग राम्रो होल्डिङ छ, 1 अर्बभन्दा माथिको छ। मैले पहिला पत्ता सेयर किनेर ऱ्यान्डमली एकेजी सेल परेको कस्तो कस्तो गरेँ मैले। ठिक छ, राम्रो छ। एकेजी सेल, एनएसपिसी, रिडी यिनीहरू तपाईँको अलिकति टाइम दिनुभयो भने बढ्ने खाले स्टक नै हो। दोर्ती आरएफपीएल एसपिसीको ब्रोकर होल्डिङ एन्ड टेक्निकल गरिदिनु। म हजुरको प्रत्येक भिडियो फलो गरिरहन्छु, हजुरको पोजिटिभ भाइबले गर्दा ढुक्क भइन्छ। दोर्ती आरएफपीएल एसपिसी यो तपाईँको यस्तो छ, म तपाईँलाई भनिदिन्छु ब्रोकर होल्डिङ भनिदिन्छु। एसएसपिसी 45सँग छ है, पहिला किनेछ तर अहिले किनिरहेको छैन। आरएफपिएल चाहिँ पहिला 58सँग छ, उसले बेचेर सबै निस्किसकेको छ। दोर्ती चाहिँ कोसँग छ? दोर्ती कोहीसँग पनि छैन है। सो अब यस्तो छ, तपाईँको हिसाबले म भनिदिन्छु, म अब यो होल्डिङ हिसाबको त एसएसपिसी 6वटा होल्डिङ, तर तिनीहरूले अहिले बाई गरेको छैन भने त्यो पनि राम्रो भएन। आरएफपिएल चाहिँ बरु ठिकै छ, भोलिको दिनमा चाहिँ 58ले चाहिँ पुरै बाई गर्नु थोरै थोरै चाहिँ बाँकी छ, भोलिको दिनमा आरएफपिएल बढ्न सक्छ। डोर्ती पनि ठिकै छ है त। सो ओभरअलमा हेर्ने हो भने यसो छ, नयाँ बाइकलाई चाहिँ म तिनटै भन्दिनँ, तर एउटा दोर्तीको चाहिँ टेक्निकल है, यो अलिकति तलपट्टि छ कि चेक गरौँ है यसलाई। यो अलिकति तलपट्टि छ भने त यो बाई गर्न मिल्छ। यो लेभलमा त दोर्ती त यो लेभलमा किन्न मिल्छ है, किन्नै पऱ्यो भने चाहिँ। तर यो लेभलमा अराउन्ड 240को लेभलमा किन्नुभयो भने चाहिँ ठिकै हुन्छ, लिन सकिन्छ। तर तपाईँको अरू चाहिँ हुँदैन है। एचपिपिएलको ब्रोकर होल्डिङ अब यसो अहिले बजार राम्रै जानेवाला छ, लगभग लगभग सबै बढ्ने नै वाला छ, कुनै थोरै कुनै धेरै त्यति मात्रै हो। यो दसैँसम्म कुर्नु पऱ्यो क्या तपाईँले है। एचपिपिएलको 34सँग रहेछ 12 करोडको है, 2 वर्षमा 34सँग छ। अब 34ले फाल्न थाल्यो भने चाहिँ हेर्नु होला। एनएफएस र एमकेजिएल बाइकको लागि कस्तो हुन्छ? एनएफएस त नलिनुहोस् है, एमएमकेजिएल चाहिँ बरु ठिक छ। निफ्रा कतिमा बाइक निफ्रा नगर्ने। सर नमस्कार, यस्तरी हजुरले ब्रोकर मनीको कुरा गर्नुभएको थियो, is margin trading and broker money same? होइन, ब्रोकर मनी भन्ने कुरा यस्तो हुन्छ कि एउटा मार्जिन भनेको तपाईँले चाहिँ के हुन्छ भन्दाखेरि उहाँ तपाईँले ब्रोकरसँगै पैसा लिने, तर त्यसको लागि तपाईँले इन्ट्रेस्ट तिर्नुहुन्छ है। अब 1 महिना 2 महिना 3 महिना लिन मिल्छ भने फेरि मार्जिनमा चाहिँ तपाईँले छान्ने भनेको एउटा लिस्ट छ, त्यो लिस्टबाट मात्रै किन्न पाउनुहुन्छ भने एउटा चाहिँ ब्रोकरको मनी भनेको ब्रोकरसँग उधारो पैसा क्या, त्यो चाहिँ तपाईँको ब्रोकरसँग राम्रो ट्रस्ट छ भने ब्रोकरले तपाईँलाई पैसा हालिदिन्छ अनि त्यसलाई चाहिँ बिस्तारै बेचेर सेटल गर्ने, त्यसको लागि चाहिँ केही पनि तपाईँले तिर्नु पर्दैन। एमएफआइएल डिस्ट्रिब्युटेबल इपिएस 31 निकालेको छ, तर उल्टो घट्यो, प्राइस घट्ने हुनुपर्ने रहेछ कि के हो, यसको टेक्निकल एनालिसिस गरिदिनु। एमएफआइएल 90 यस्तो छ क्या, पहिला तपाईँको राम्रो स्टक हो एमएफआइएल है, तपाईँको बाइङ भएको स्टक हो। अहिले तपाईँको कस्तो छ भन्दाखेरि एउटा जिएमएफआइएल भएछ, सेलिङ भइरहेको स्टक हो, अहिले चाहिँ उनीहरूले बेच्न थालेका छन्, अहिले हेर्नुहुन्छ भने बेच्न थालेको छ। सो यसलाई चाहिँ तपाईँले अहिलेसम्म त्यति आत्तिनु पर्दैन, यो लेभलसम्म चाहिँ 730सम्म चाहिँ ठिकै, तल आयो भने चाहिँ सिधै यही हो 615 है त। सो यो कुरालाई याद राख्नु, स्टप लस भनेको 730 भन्दा तल है। युवा R FM both are good, very much good stock है दुइटै। छुट्टै कसरी अलिक क्लियरली भनिदिनु न, भएको छुट्याउने कसरी हो? यस्तो छ, दुइटैको चेक गर्ने, एउटै ब्रोकरबाट बाइङ छ भने गुड क्या। आज कसले किनेको छ युवा 48, 2 दिनमा कसले बाइङ गरेको छ 48, एक महिनामा एक हप्ता कसले बाइ गरेको छ 48 है युवाको। यसरी नै चेक गर्दै जानुहोस्। एफएमडिबिएल कसले बाई गरेको छ 58, 2 दिनमा कसले बाई गरेको छ 58, एक हप्तामा कसले बाई गरेको छ 58, 2 हप्तामा कसले बाई गरेको छ 58 है त। सो बोथमा एकुमुलेसन छ। एनजिपिएल 490को बाई छ, के गर्ने अहिले होल्डै गर्नुहोस्, मकर सेट कि होल्डै गर्ने, सबै होल्ड है। एक जसमा एनएसपिसी मध्ये कुन बाई गर्दा हुन्छ? बोथ आधी आधी गर्नु न, म त टार्गेट र स्टप लस। एनएचपिसी 350 माथि छ, एकेजेएसएल लगभग लगभग 450 जति है, तर अलिकति कुर्नुपर्छ दसैँसम्म। एचएसबिसी बाई गरे 210मा सर, ठिक छ, राम्रो छ। आज हामीले कुनै स्टक बाई गरेर त्यो बाई गरेको किता 2-3 दिनपछि आउँछ मेरो सेयरमा, त्यो 2-3 दिन बिचमा भएको त्यो किता घटबड हुन्छ कि हामीले जतिमा बाई गरेको थियो त्यति नैमा आउँछ, त्यतिमै आउँछ। तपाईँले जुन प्राइसमा किन्नु भएको छ त्यसमै आउँछ है, र जति किता किन्नु भएको छ त्यति नै आउँछ, केही घटबड हुँदैन। सर यदि 380मा किनेको के गरौँ, 58ले बेचेको बेचै छ, बेचेको त बेचै छ है। कतिमा किन्नुभएको थियो, 380मा किन्नुभएको थियो, ओहो 350-60 is good price है। सो 350तिर आयो भने, 340तिर आयो भने फेरि रिएभरेज गर्नुहोस् है रिडीलाई चाहिँ। मायाखोला 315मा किनेको 270 भयो, के गर्ने? अहिले वेटै गर्ने मायाखोलालाई। सुपर ट्रेन्डले बाई दिने डेट त थाहा हुन्छ, तर सेल दिने डेट त थाहा हुँदैन र हुन्छ, त्यहाँ सेल दिइहाल्छ नि, सेल दिएको बेलामा बेचेर निस्किने। एनएमआइसी के गर्ने सर, सेल होल्ड भनेर। एनएमआइसी धेरै तल आइसकेको छ जस्तो लाग्छ, यो टाइममा चाहिँ बेच्ने एकचोटि हेरौँ है त। एनएमआइसी मैले पनि हेरेको छैन। एनएमआइसी पहिला चाहिँ राम्रो बाइङ भएको स्टक हो, यो बेच्न पनि सकेको छैन। ए एनएमआइसी हो, एनएमआइसी के भइरहेछ आज, यस्तो प्रब्लम किन दिइरहेछ अहिले? अब यति तल आइसकेको छ, अब होल्ड, अब अलिकतिसम्म होल्ड गर्नु छ भने 864सम्म होल्ड गर्नु न है, 864सम्म होल्ड गर्नुहोस्। डिएचएलको के हुन्छ अब टार्गेट कतिको एकुमुलेसन र के केही ब्रोकरहरूको कति परेको छ रेट? डिएचएलको त त्यस्तो छैन रहेछ, एकुमुलेसन छ त डिएचएल। अहिले त डिएचएल होल्डै गर्ने हो है, अहिलेलाई होल्डै गर्ने हो। अब 1 इयरमा त्यस्तो खासै एकुमुलेसन छैन सर, 1-1 करोडको छ, तर उनीहरूको कस्टिङ भनेको 650को रेन्जमा छ। 700 बाइक छ, 650मा त टार्गेट मिट होला। 821 टप र सब वेट। पिसिआइएल 780को बाइक छ, 650मा छ टार्गेट। 650मा चाहिँ टार्गेट के राख्नु आज? 650, ए आज 650मा चाहिँ टार्गेट 800 छ। वेट गर्नुहोस् न, हुन्छ हुन्छ, टाइम लाग्छ, जान्छ है। एडी राम्रो कि ओबिबी राम्रो है? एडीले प्राइसलाई पनि लिन्छ, ओबिबीले चाहिँ पुरै भल्युमलाई मात्रै लिन्छ। लाइफ इन्सुरेन्स पनि हाइड्रो जस्तै प्रमोटर सेयर आफ्टर 3 इयर्स पब्लिकमै कन्भर्ट हुन्छ र त्यस्तो हुँदैन। उनीहरूले चाहिँ गर्नै पऱ्यो भने त्यो पी भनेर छुट्टै निकाल्छन्, जेनरली चाहिँ गर्दैनन् है। सर एसएमएचएल 560मा बाई गरेको थिएँ 7 मन्थ पहिला, अहिले 496मा चलिरहेको छ, के गर्दा होला? अहिले एभरेज गरेर राख्ने, वेट गर्ने है। पिसिआई 900मा एभरेज गर्नु मिल्छ कि मिल्दैन? एभरेज गर्ने, अलिकति तल आएपछि एभरेज गर्नुहोस्। अहिलेको प्राइस छ भन्दा अझै 10-15 रुपियाँ तल आयो भने किन्नुहोस् न। केकेएससी 296को बाई छ, सेल गर्ने कि होल्ड गर्ने? अनि एनएचपिसी 276को बाई छ, एभरेज गर्ने कि? यो तपाईँको सबै होल्डै गर्ने अहिले। अब केकेएससी अलिकति माथि गएको भने फाल्नु, अलिकति तपाईँको 860भन्दा माथि गएको छ, ठिकै छ। केकेएससी जब सुपर ट्रेन्डले सेल दिन्छ नि 10 दुईमा बेचेर निस्कन केकेएससीको। एनएचपिसी त होल्डै गर्नुहोस्, बरु एभरेज गर्नुहोस् तल आएको बेला। टिपिकेएचएल सेल गर्ने तयारीमा छु, के सही गर्दैछु? टिपिकेएचएल तपाईँले सेल किन गर्नुहुन्छ अहिले? के छ त्यति टिपिकेएचएलको? मैले चेक गरिहालेँ है त। आज साह्रै प्रब्लम दिइरहेको छ यसले। उताको पनि आज नेप्से अल्फाको पनि हामीले हेरिरहेको थियौँ, त्यसमा पनि प्रब्लम दिइरहेको थियो, त्यही भएर मैले यो युज गरेँ, यसमा पनि प्रब्लम दिइरहेको रहेछ। किन बेच्नुहुन्छ सर? It's a good स्टकमा किन चाहिँ बेच्नुहुन्छ? राम्रै छ त टिपिकेएचएल। अब बेच्ने छ भने अलिकति थोरै कन्फर्मेसन आउँदैन, 519 मुनि आयो भने चाहिँ बेच्नु होला। टिसिएल के गर्ने सर अहिलेलाई? उहाँले सरले के भन्नुभएको छ त? वेटै गर्ने नि, लङ टर्म होल्ड, प्रफिट छ सेल। अब प्रफिट छ त सेल चाहिँ गरिराख्नु पर्दैन जस्तो लाग्छ अहिले चाहिँ, बरु होल्डै गर्दा पनि हुन्छ। अब तपाईँले कतिमा प्रफिट छ भने चाहिँ बेच्न पनि मिलिहाल्यो नि, यदि तपाईँले बेच्न मन छ भने। नभए अब बजार बढाएको बेलामा इसिएल थोरै भए पनि अहिलेको प्राइसभन्दा चाहिँ बढ्छ नि है त। र धेरै तल आउनु थाल्छ भने बेचेर निस्किनु होला, किन भन्दाखेरि तल धेरै आउन सक्छ। सो ओभरअल अहिले हेर्नु भने बजार ठिकै छ, एक दिनको रेड क्यान्डलले केही पनि फरक पर्दैन। सो बजार मन्डे हेरौँ के हुन्छ कसो हुन्छ। सो अहिले पनि बजारमा यदि त्यस्तो बाइङ पुगेको छैन भने अझै तल तपाईँको 2600 लेभलमा आउन सक्छ बजार है। सो कुर्न सक्छौँ, हाम्रो चाहिँ 2607सम्मको टार्गेट छ, त्योसम्म चाहिँ तल आउन सक्ने चान्सेस छ। आयो भने ठिकै छ, त्यसलाई चाहिँ बाइङ टार्गेट राख्न सक्नुहुन्छ। अरू चाहिँ तपाईँले मजाले होल्ड गर्ने, अहिले धेरै टाउको दुखाइ गर्ने होइन, आरामले तपाईँ दसैँसम्म सुत्ने हो क्या, दसैँसम्म आरामले बस्ने, दसैँको अगाडि चाहिँ एउटा राम्रो हामीले एउटा स्विङ देख्न सक्छौँ है त। सो ओभरअल बजार ठिक छ र तपाईँलाई केही कुरा जानकारी लिन मन छ भने प्लिज do comment र हाम्रो अर्को अमित झा अनफिल्टर भन्ने च्यानल छ, त्यहाँ गएर पनि तपाईँले त्यसलाई सब्सक्राइब गरिदिनु होला। र यति धेरै मायाको लागि धेरै धेरै धन्यवाद। तबसम्मको लागि keep learning, keep growing and keep trading।